नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। हामी चाहिँ अहिले रिजर्भ एन्ड प्रोभिजनमा चाहिँ छौँ र हामीले चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ इन्ट्रोडक्टरी पार्ट हेऱ्यौँ र अब चाहिँ रिजर्भ एन्ड प्रोभिजन चाहिँ कसरी सल्भ गरिन्छ, कसरी क्यालकुलेट गरिन्छ भनेर हेर्छौँ है त। अब फर्स्टमा हेरौँ त कसरी इक्जाम्पल दिएको हुन्छ हेरौँ त। Following information are given. फर्स्टमा के छ? Opening provision for bad debts rupees 8,000 हो, bad debts rupees 3,000, debtors balance rupees 75,000, provision for bad debt account at the rate 7% हो, required provision for bad debts account है त। हामीलाई के के दिएको छ? ओपनिङ प्रोभिजन दिएको छ, ब्याड डेप्ट दिएको छ अनि यो प्रोभिजन फर ब्याड डेप्ट अकाउन्ट दिएको छ है त। अब हामीले चाहिँ यसलाई के गर्नु पर्यो? प्रोभिजन फर ब्याड डेप्ट अकाउन्ट बनाउनु पर्यो हो। फर्स्टमा हामीले फर्मेट बनाउँछौँ, सल्युसन लेखेर डेबिट साइड र क्रेडिट साइड बनाउँछौँ र प्रोभिजन फर ब्याड डेप्ट अकाउन्ट भनेर लेख्छौँ है त। अब फर्स्टमा हेरौँ त हामीलाई के के दिएको छ। फर्स्टको हेरौँ त के दिएको छ? Opening provision for bad debt. यो त के हो? ब्यालेन्स हो नि, ब्यालेन्स बिडी, पहिलाको ब्यालेन्स चाहिँ क्यारी फरवर्ड भएको हो 8,000। अब हामीले के लेख्नु पर्यो यसलाई? क्रेडिट साइडमा चाहिँ बाई ब्यालेन्स बिडी भनेर चाहिँ 8,000 लेख्नु पर्यो है त, ठिक छ। अब अर्को हेरौँ त, ब्याड डेप्ट दिएको छ हो 8,000। अब के गर्नु पर्यो? ब्याड डेप्ट भनेर हामीले कता लेख्नु पर्यो यसलाई? डेबिट साइडमा है त। डेबिट साइडमा चाहिँ टु ब्याड डेप्ट अकाउन्ट 3,000 भनेर लेख्नु पर्यो है। अर्को थर्डमा के छ? डेप्टर्स ब्यालेन्स रुपिस 75,000 भनेर छ। अब डेप्टर त यहाँ जाँदैन हो। अब फोर्थमा हेरौँ त, provision for bad debt account at the rate 7% भनेको छ है त। यो 7% चाहिँ के को हो भन्दाखेरि ब्याड डेप्ट भने के को हुन्छ? डेप्टरको हुन्छ नि। अब 7% चाहिँ नतिर्ने भयो भनेर चाहिँ हामीले प्रोभिजन बनाउँछौँ भने त्यो के को हुन्छ? डेप्टरको हुन्छ है त। अब के हुन्छ यो भन्दाखेरि, यो के हुन्छ त भन्दाखेरि 7% अफ 75,000 हुन्छ है। भने 7 divide by 100 into 75,000 है त। यो जति आउँछ त्यो चाहिँ हामीले केमा राख्छौँ? प्रोभिजन फर ब्याड डेप्ट अकाउन्टमा चाहिँ राख्छौँ है। अब यसलाई क्यालकुलेट गरौँ त कति आउँछ। यसलाई क्यालकुलेट गर्दा 5250 आयो है त। यो चाहिँ हामीले इन्ट्री गर्नुपर्छ। अब कसरी इन्ट्री गर्नुपर्छ यसलाई हेरौँ त। टु ब्यालेन्स सिडी भनेर चाहिँ 5250 भनेर राख्छौँ है त, बुझ्यो? यदि हाम्रो ओपनिङ प्रोभिजन दिएको छ भने यो हाम्रो ब्यालेन्स बिडी हो, ब्याड डेप्ट दिएको छ भने जस्तो छ त्यस्तै गरी हामीले राख्छौँ हो। डेप्टर्स हाम्रो प्रोभिजन फर ब्याड डेप्ट अकाउन्टमा जाने भएन र प्रोभिजन फर ब्याड डेप्ट अकाउन्ट छ भने हामीले ब्यालेन्स सिडी भनेर राख्छौँ है त, यो 5250लाई, ठिक छ। अब यति राखिसक्यौँ, अब ब्यालेन्स गर्नु पर्यो हो। कतापट्टि पुगेन? क्रेडिट साइडमा। अब के कति पुगेन अमाउन्ट? 250 भनेपछि हामीले चाहिँ by profit and loss account भनेर 250 चाहिँ राखिदिन्छौँ। यसरी चाहिँ हामीले प्रोभिजन फर ब्याड डेप्ट अकाउन्ट बनाउँछौँ है त। एकदम सजिलो छ है। अब अर्को इक्जाम्पल हेरौँ त के छ यहाँ। Following are the extracts of the trial balance as on 31st Chaitra 2075 भनेको छ है त। के दिएको छ? सन्ड्री डेप्टर्स कति छ? 15,000 हो। अनि अर्को छ ब्याड डेप्ट 300, अर्को छ प्रोभिजन फर ब्याड डेप्ट्स 500 है त। अझ यहाँ एडिसनल इन्फर्मेसन पनि दिएको छ है। Further bad debts write off rupees 200 भनेको छ हो, र provision for bad debt is 5% on debtors भनेको छ है त। अब यो हामी सरसर्ती बुझौँ त, हाम्रो यो ब्याड डेप्ट जान्छ कि जाँदैन? ब्याड डेप्ट नै भनेर जान्छ 300 है त। अनि यो प्रोभिजन फर ब्याड डेप्ट जुन छ नि, यो चाहिँ हाम्रो के हो? ब्यालेन्स बिडी हो 500, ठिक छ। एडिसनल इन्फर्मेसनमा जुन छ नि फर्दर ब्याड डेप्ट राइट अफ 200, यो के भनेर जान्छ त? यो पनि ब्याड डेप्टसँगै जान्छ, ब्याड डेप्टमा एड हुने भयो है त। अर्को provision for bad debt is 5% on debtor भनेको छ। अब डेप्टरको चाहिँ 5% चाहिँ हाम्रो यो के हुने भयो? प्रोभिजन फर ब्याड डेप्ट हुने भयो है, ठिक छ। अब हामी चाहिँ पहिला सुरु चाहिँ हामी यहाँ इन्ट्री गर्छौँ है त। फर्स्टमा हामी के इन्ट्री गर्ने भयौँ? यो प्रोभिजन फर ब्याड डेप्ट भनेर चाहिँ हामी यो 500 इन्ट्री गर्छौँ। के भनेर? बाई ब्यालेन्स बिडी 500 भनेर इन्ट्री गऱ्यौँ, ठिक छ। अब के गर्छौँ? ब्याड डेप्ट इन्ट्री गर्छौँ हो। कति छ? 300 हो। अर्को पनि छ यहाँ ब्याड डेप्ट 200, यो दुईटा जोडेर चाहिँ हामीले 500 चाहिँ ब्याड डेप्ट अकाउन्टमा राखिदिन्छौँ, ठिक छ, ठिक छ है त। अब अर्को के छ? प्रोभिजन फर ब्याड डेप्ट, यो भनेको ब्यालेन्स सिडी हो। कति पर्सेन्ट? 5% अन डेप्टर्स है त। 15,000को 5% हो त, हुनुपर्ने त हो, तर यहाँ के भनेको छ? प्रोभिजन फर ब्याड डेप्ट अलरेडी यहाँ 500 छ भनेपछि त 15,000 भएन नि त। हामीले यो 500 त घटाउनु पर्यो नि, किनकि पहिले प्रोभिजन बनाइसकेको रहेछ। भनेपछि 15,000मा हामीले 500 घटाएर बल्ल अनि 5% गर्छौँ है त। अब हामीले के रेकर्ड गर्नु पर्यो? प्रोभिजन फर ब्याड डेप्ट 5% अन डेप्टर भनेको छ है त। अब यसलाई कसरी रेकर्ड गरिन्छ भने नि 5% अफ डेप्टर भनेको छ हो। डेप्टर भने 15,000 छ हो, तर यहाँ अलरेडी हामीलाई के भनेको छ भने नि यहाँ फर्दर 200 को पनि यो ब्याड डेप्ट राइट अफ भइसक्यो भनेको छ नि त। भनेपछि यहाँबाट 200 चाहिँ हामीले घटाउनु पर्यो अनि बल्ल चाहिँ 5% निकाल्नु पर्यो है त। ठिक छ हो। अब यसमा जति आन्सर आउँछ त्यो चाहिँ हामीले के भनेर लेख्छौँ? ब्यालेन्स सिडी भनेर लेख्छौँ है त। हेरौँ त, टु ब्यालेन्स सिडी भनेर 740 आउँदो रहेछ है त। अब यहाँ हाम्रो हेरौँ कतापट्टि पुग्दैन, क्रेडिट साइडमा पुग्दैन, त्यही भएर by profit and loss account भनेर चाहिँ हामीले ब्यालेन्स गरिदिन्छौँ 740ले है त। यसरी चाहिँ हामीले के बनायौँ? प्रोभिजन फर ब्याड डेप्ट अकाउन्ट बनायौँ। ठिक छ। के भयो भन्दाखेरि हाम्रो पहिला चाहिँ ब्याड डेप्टमा चाहिँ जोड्नु पर्यो, किनकि यो फर्दर ब्याड डेप्ट भयो 300 र 200 जोड्यौँ हो। अनि अर्को चाहिँ यो प्रोभिजन फर ब्याड डेप्टमा चाहिँ किन हामीले घटायौँ भन्दाखेरि हाम्रो डेप्टर 15,000 छ, ठिक छ, र हाम्रो 200 यहाँ राइट अफ भएछ नि त, पछि भयो नि त, यो त एडिसनल इन्फर्मेसन हो नि त, त्यही भएर यसलाई चाहिँ घटाउनु पर्यो क्या। 15,000बाट 200 घटिसक्यो बल्ल, अनि जति डेप्टर्स छ एक्चुअल त्यसमा चाहिँ 5% गर्नु पर्यो है। ठिक छ हो। यसरी चाहिँ हामीले इन्ट्री गऱ्यौँ। अब अर्को इक्जाम्पल हेरौँ त। फलोइङ इन्फर्मेसन are given है त। यो चाहिँ ट्याक्सको है। Opening provision for tax rupees 50,000 छ, new provision made for tax 55,000 छ र closing provision for tax 60,000 छ। अब हामीले के बनाउनु पर्यो? प्रोभिजन फर ट्याक्स अकाउन्ट बनाउनु पर्यो। अब ओपनिङ प्रोभिजन भने के हुन्छ? ब्यालेन्स ब्रट डाउन हुन्छ अभियसली हो। अब लेखौँ त यहाँ फर्स्टमा के छ? ओपनिङ प्रोभिजन फर ट्याक्स है त। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ट्याक्स पेड भन्ने हुन्छ है त। टु ब्याङ्क अकाउन्ट भनेर ट्याक्स पेड भनेर कति राख्नु पर्यो? 55,000 राख्नु पर्यो है। अब हामी यो इक्जाम्पल हेरौँ त। फलोइङ इन्फर्मेसन are given है त। Opening provision for tax rupees 50,000 भनेको छ हो। यो के हुने भयो? ब्यालेन्स बिडी हुने भयो है त। New provision made for tax 55,000, यो त नयाँ प्रोभिजन भयो। र अर्को के छ? क्लोजिङ प्रोभिजन फर ट्याक्स, यो चाहिँ ब्यालेन्स सिडी हुने भयो। ठिक छ। अनि न्यू प्रोभिजन भने चाहिँ हाम्रो के हुन्छ? इन्ट्री हुन्छ है त। अब हामीले यसलाई कसरी इन्ट्री गर्छौँ भनेर हेरौँ त। फर्स्टमा डेबिट र क्रेडिट साइड बनाउँछौँ र प्रोभिजन फर ट्याक्स अकाउन्ट भनेर लेख्छौँ। डेट, पार्टिकुलर, जेएफ अमाउन्ट भनेर डेबिट साइडमा पनि हुन्छ र क्रेडिट साइडमा पनि हुन्छ। अब फर्स्टमा हेरौँ त यहाँ के छ? Opening provision for tax rupees 50,000 भनेको छ। यो हाम्रो के हुन्छ? क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर चाहिँ 50,000 रेकर्ड हुन्छ। ठिक छ। अर्को हेरौँ त। New provision made for tax rupees 55,000 भनेको छ। अब नयाँ प्रोभिजन बनायो भने के हुन्छ? यो by profit and loss account भनेर क्रेडिट साइडमा हुन्छ है त। By profit and loss account भनेर 55,000 हुन्छ है। अर्को छ closing provision for tax rupees 60,000, यो चाहिँ क्लोजिङ हो नि त, भनेपछि यो त बाई ब्यालेन्स सिडी लेख्नु पर्यो 60,000। ठिक छ। अब कतापट्टि पुगेन? डेबिट साइडमा पुगेन। कति पुगेन? 45,000 हो। अब यो चाहिँ टु ब्याङ्क अकाउन्ट 45,000 भनेर लेखिन्छ। यो चाहिँ के रहेछ? ट्याक्स पेड भनेर बुझिन्छ है त। ठिक छ। यति मात्र गर्ने हो, जस्ट हामीले चाहिँ इन्ट्री गर्नु पर्यो त्यो फर्मेट अनुसार जुन चाहिँ हामीले अघिल्लो भिडियोमा हेरेका थियौँ, र इन्ट्री गरिसकेपछि चाहिँ अनि हामीले ब्यालेन्स गरिदिनु पर्यो, त्यति नै हो है त। हामी चाहिँ अहिले इक्जाम्पल 4 मा रहेका छौँ है त। इक्जाम्पल 4 मा के दिएको छ हेरौँ त। Following information is given to you भनेको छ है त। के के भनेको छ? Provision for doubtful debt rupees 600 दिएको छ हो। अर्को छ bad debts written off rupees 500। अर्को छ debtors at the end of year rupees 15,000। Provision for doubtful debt is to be maintained at 5% on closing debtors भनेको छ है त। रिक्वायर्डमा के भनेको छ? प्रोभिजन फर डाउटफुल डेप्ट अकाउन्ट र अर्को इफेक्ट्स अन पिएल अकाउन्ट भनेको छ है त। ठिक छ। अब हामीले के गर्नु पर्यो? प्रोभिजन फर डाउटफुल डेप्ट अकाउन्ट बनाउनु पर्यो। हामीलाई प्रोभिजन फर डाउटफुल डेप्ट दिएको छ 600, यो के भयो हाम्रो 600 चाहिँ बाई ब्यालेन्स बिडी भयो है त, 600 भनेर लेख्नु पर्यो। ठिक छ, बुझ्यो यति?
अर्को बी नम्बरमा छ ब्याड डेप्ट्स रिटन अफ रुपिज 500 भनेको छ है त। त्यही भएर टु ब्याड डेप्ट अकाउन्ट भनेर डेबिट साइडमा 500 लेखिदिन्छौँ, बुझ्यो? अर्को छ हाम्रो के भनेको छ यहाँ, debtors at the end of year rupees 15,000 भनेको छ। यो त हाम्रो जाँदैन प्रोभिजन फर डाउटफुल डेप्टमा। अर्को छ provision for doubtful debt is to be maintained at 5% on closing debtor भनेको छ है त। यो जान्छ नि हाम्रो प्रोभिजन फर डाउटफुल डेप्ट भन्ने त जान्छ। के भनेको छ, 5% अन क्लोजिङ डेप्टर। हाम्रो यो डेप्टर जुन छ नि 15,000 को चाहिँ 5% चाहिँ हाम्रो के रहेछ, प्रोभिजन फर डाउटफुल डेप्ट। कति भनेको छ, 5% अफ कति भनेको छ, 15,000 है त। कति हुन्छ 5% अफ 15,000 हेरौँ त। 5 डिभाइड बाई 100 इन्टु 15,000 हो, कति आउँछ, 750 आउँछ है त। भनेपछि यो के गर्नु पर्यो हामीले, टु ब्यालेन्स सिडी भनेर 5% अफ 15,000 गरेर यहाँ 750 लेखिदिनु पर्यो है त। अब अरू हाम्रो केही इन्ट्री गर्न बाँकी छैन, अब ब्यालेन्स गरिदिनु पर्यो। यहाँ कति आयो, 750 र 500 जोड्दाखेरि कति आयो, 1250 आयो हो। र अर्को यता कति छ, 600 मात्र छ, हामीले त ब्यालेन्स गर्नु पर्यो। त्यही भएर by profit and loss account लेखेर हामीले ब्यालेन्स गरिदिन्छौँ है त। ब्यालेन्सिङ फिगर हो यो, ठिक छ। कति, 650ले चाहिँ हाम्रो ब्यालेन्स भयो। कति आयो, 1250 आयो, यता पनि यता पनि 1250 आयो है त। यसरी चाहिँ हामीले के बनायौँ, प्रोभिजन फर डाउटफुल डेप्ट अकाउन्ट। यत्तिकै हामीलाई प्रोभिजन दियो फर्स्टमा भने त्यो ब्यालेन्स बिडी हुन्छ। हामीलाई ब्याड डेप्ट दिएको छ भने हामीले ब्याड डेप्ट इन्टर गर्छौँ हो। र फेरि प्रोभिजन फर ब्याड डेप्ट दियो एट the and भने त्यो चाहिँ हाम्रो ब्यालेन्स सिडी हुन्छ, ठिक छ। र हाम्रो जतापट्टि पुग्दैन हामीले चाहिँ प्रोफिट एन्ड लस अकाउन्ट भनेर चाहिँ ब्यालेन्स गरेर अमाउन्ट हालिदिन्छौँ, ठिक छ। एकदम सजिलो छ है त। अब हामीले प्रोभिजन फर डाउटफुल डेप्ट अकाउन्ट बनायौँ। हामीलाई अर्को क्वेसनले के भनेको छ, effects on PL account, profit and loss अकाउन्टमा चाहिँ कस्तो असर पर्छ त्यो देखाऊ भनेको छ है त। अब हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा हामीले यहाँमध्ये के चाहिँ फर्स्टमा इन्टर गर्छौँ भनेर हामीले त्यो बुझ्नुपर्छ। जुन चाहिँ हामीले ब्याड डेप्ट राख्छौँ हो, ब्याड डेप्टमा चाहिँ हामीले के एडजस्ट गर्छौँ, कि त प्रोभिजन फर ब्याड डेप्ट भनेर जोड्छौँ कि त घटाउँछौँ है त। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। फर्स्टमा फर्मेट हेरौँ त के हुन्छ, effect on profit and loss account भनेर लेख्छौँ, डेबिट साइड हुन्छ र क्रेडिट साइड हुन्छ, पार्टिकुलर्स अमाउन्ट पार्टिकुलर्स अमाउन्ट हुन्छ है त। अघि मैले भने जस्तै टु ब्याड डेप्ट अकाउन्ट भनेर हामीले फर्स्टमा लेख्छौँ। कति छ हाम्रो अमाउन्ट हेरौँ, पहिला सुरु 500 छ हो। टु ब्याड डेप्ट अकाउन्ट भनेर 500 लेख्नु पर्यो हो। र हामीले जुन छ नि यो फर्स्टमा हाम्रो प्रोभिजन फर डाउटफुल डेप्ट भनेर 600 छ, यो त ब्यालेन्स बिडी हो, पहिलाको हामीले ब्यालेन्स तानेको हो नि त 600 त हो। भनेपछि यो चाहिँ ओल्ड प्रोभिजन भयो जुन चाहिँ हामीले घटाउनु पर्छ। र हाम्रो जुन नयाँ प्रोभिजन छ नि प्रोभिजन फर डाउटफुल डेप्ट भनेर यो 5% अन क्लोजिङ डेप्टर जुन 750 छ, यो चाहिँ हाम्रो नयाँ प्रोभिजन हो। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, जोड्नुपर्छ है त, बुझ्यो? ल अब जोड्ने र घटाउने गरौँ त। Add new provision 750 less provision for bad debt old है त। त्यो चाहिँ कति थियो, 600 थियो नि, ठिक छ। त्यसलाई घटाएपछि हाम्रो कति आउँछ, 650 आउँछ है त। यसरी चाहिँ हाम्रो चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ प्रोभिजन फर ब्याड डेप्टले चाहिँ असर गर्दो रहेछ, बुझ्यो? सो हाम्रो चाहिँ रिजर्भ एन्ड प्रोभिजनको च्याप्टर चाहिँ यति नै रहेको छ। धन्यवाद।